Donald Trump's doing a great job to get everybody in the private sector together to pull together. America's going to change because of this.
So, have you ever seen this kind of situation before in United States? I think you were in like New York City when that 9/11 happened, right?
Before 9/11, but it wasn't like this where it affected the whole.
You work in like
I mean, it affected the whole country, but not where your health was at jeopardy.
www.majjakotv.com रमाइलो छ। नमस्ते सबैजनालाई, म अर्जुन केआर र एउटा भिडियो बनाउँदैछु। मास्क खोलौँ। या नमस्ते फेरि एकचोटि सबैजनालाई। हातमा ग्लोभ्स छ, मास्क साइडमा छ। खासमा यो भिडियो बनाउनुको एउटा रिजन भनेको चाहिँ धेरैजना साथीहरूले, धेरैजना शुभचिन्तकहरूले फेसबुकमा सोधिरहनु भएको छ कि कस्तो छ, के छ, त्यहाँको अवस्था कस्तो छ, के छ अनि के भइरहेको छ भनेर धेरैजनाले मेसेज गरिरहनु भएको छ। त्यो भएको हिसाबले गर्दा पनि why not एउटा भिडियो नै बनाऊँ र पोस्ट गरौँ भनेर यो भिडियो बनाएको। र ठ्याक्कै भन्दा चाहिँ यति बेर म अमेरिकामा छु र अमेरिकाको ओहायो राज्यको कोलम्बस भन्ने सहरमा छु र यो भिडियो म बनाउँदैछु। यति बेला ठ्याक्कै काममै छु होइन। कोरोनाको यो प्रकोप छ एकदमै, अमेरिकामा मात्रै होइन संसारभर नै, र नेपालमा पनि धेरै नै चिन्ता छ। घर परिवार सबैजनाले चिन्ता गरिरहनु भएको छ, के छ कस्तो छ त्यहाँ के छ भन्नुहुन्छ। त्यो भएको हिसाबले गर्दा पनि एउटा भिडियो बनाएरै देखाउँ भन्ने लाग्यो, त्यही भएर भिडियो बनाएको। लकडाउनमा हुनुहुन्छ होला यति बेला सबैजना, घरमा बसिरहनु भएको छ होला, बाहिर ननिस्कनुहोस्। एकदमै यो जोक होइन, एकदमै क्रिटिकल कन्डिसन हो। यहाँ त अब धेरै नै अप्ठ्यारो सिचुएसन पनि छ, तर पनि विशेष गरेर इसेन्सियल बिजनेसहरू जुन अत्यावश्यक बिजनेसहरू हुन्छ त्यो बिजनेस चाहिँ खुलेको नै छ। हाम्रो यो स्टोर पनि खुल्लै छ, तर हामीले अलिकति आवर घटाएका छौँ। पहिला बिहान 9-10 बजे खोलेर हामी बेलुका 11 बजे बन्द गर्थ्यौँ। अहिले हामी दिउँसो 2 बजे खोल्छौँ र बेलुका 10 बजे बन्द गर्छौँ। अलिकति आवर घटाएका छौँ, तर पनि कस्टमरहरूसँग डिल गर्नु नै पर्छ होइन। काम हो, सो मस्ट गो अन भने जस्तो, वर्क मस्ट गो अन भनौँ होइन। त्यो भएको हिसाबले गर्दा हामी स्टोरमै छौँ, काम गरिरहेका छौँ। म सँगसँगै यहाँनिर यो हाम्रो स्टोरमा अरू 4जना मानिसहरूले पनि काम गर्छन्। त्यो भएको हिसाबले पनि अब ठ्याक्कै स्टोरै बन्द गऱ्यो भने पनि ह्याम्पर नै हुन्छ। त्यही भएर स्टोर ओपन नै छ, काम गरिरहेका छौँ, तर यो ग्लोभ्स लगाएर, डिस्टेन्स मेन्टेन गरेर, सोसल डिस्टेन्सिङलाई मेन्टेन गरेर काम गरिरहेको छ अहिलेसम्म। तर अब ठ्याक्कै यो भिडियो यति बेर बनाइरहँदा भने अमेरिकामा 2 लाख क्रस भइसकेको छ, 2,10,000 क्रस भइसकेको छ सङ्क्रमितको सङ्ख्या, र मर्नेहरूको सङ्ख्या ठ्याक्कै भन्दाखेरि 47,000, 47,000 होइन, 4700, 4700 क्रस भइसकेको छ। कोरोना भाइरसकै कारणले गर्दा मर्नेहरूको सङ्ख्या 4700 क्रस भइसकेको छ अहिले ठ्याक्कै मैले यो भिडियो बनाइरहँदाखेरि। र म बसेको ठाउँ कोलम्बस ओहायोमा चाहिँ सङ्क्रमितको सङ्ख्या 2500 प्लस भएको छ भने कोरोनाको कारण ज्यान गुमाउनेको सङ्ख्या 65 पुगेको छ। सिचुएसन वर्स नै छ, सबै बिजनेसहरू सटडाउन छ, तर इसेन्सियल बिजनेसहरू चाहिँ ओपन नै छ, जस्तो खाद्यान्न, लत्ता, खाद्यान्नको छ, लत्ता कपडाहरू सबै बन्द छ होइन। अनि त्यस्तै गरेर अब हामीले चाहिँ खासमा अब हाम्रो स्टोरमा प्रायः ड्रिङ्क्सहरू, वाइन, बियरहरू हामी बेच्छौँ, पप्सहरू। तर यो पनि यहाँनिर चाहिँ अत्यावश्यकभित्र नै पर्दो रहेछ। नेपालमा अत्यावश्यकभित्र पर्दैन, तर यहाँ चाहिँ अत्यावश्यकभित्रै पर्ने रहेछ। त्यो भएको कारणले गर्दा हामीले पसल खोलिरहेकै छौँ, काम गरिरहेका छौँ।
अलिकति पर्सनल डिस्टेन्स कस्टमरहरूसँग मेन्टेन गरेर र हरेक ट्रान्जेक्सन पछाडि हामीले यो ह्यान्ड सेनिटाइजरले हरेक ट्रान्जेक्सन पछाडि हामी हात चाहिँ क्लिन गर्ने गरेका छौँ। त्यस्तै गरेर एभ्री 15-20 मिनट्समा हामी हात धुने गरेका छौँ र यसरी हामी काम गरिरहेका छौँ। Here's man. He's sanitizing me. He's none other than Philip. Thank you very much for that one. र अब काम चलिरहेको छ, यहाँ कस्टमरहरू लिइरहनु भएको छ साथीहरूले। There's another guy over there too. म चाहिँ यहाँ कामकै बिचमा पनि एउटा भिडियो बनाउन आवश्यक नै ठानेर यो भिडियो गरिरहेको छु। र सिचुएसन वर्स छ, तपाईँ एकदमै लक्की हुनुहुन्छ, किन भन्दाखेरि तपाईँले घरमा बस्ने चान्स पाउनुभएको छ। घरमा बस्नुहोस्, बाहिर ननिस्कनुहोस्। हामी त अब बाहिरै छौँ, काममा गरिरहेका छौँ। अहिलेसम्म कन्डिसन ठिकै छ पर्सनल्ली भन्दाखेरि। र अब हेरौँ, हेर्दै जाउँ के हुन्छ। भगवान्को कृपाले गर्दा सबै ठिकठाकै हुन्छ होला। र पर्सनल एउटा सेफ्टीलाई चाहिँ हरेक हिसाबले मेन्टेन गर्ने कोसिस गरिरहेका छौँ। र समाचारहरू सुनेर, भिडियो हेरेर पनि धेरैजनाले एकदमै शुभचिन्तकहरू, साथीहरू सुखमा नसम्झे पनि दुःखमा त सम्झिया छौँ नि हो भन्दै म्यासेज गर्नुहुन्छ, कस्तो छ के छ त्यहाँको अवस्था भन्नुहुन्छ। त्यो भएको हिसाबले गर्दा तपाईँलाई यो सबै कुरा भनौँ भनेर नै यो भिडियो बनाएको। अब यहाँको हेल्थ सिस्टम एकदमै राम्रो छ, तर पनि यहाँको हेल्थ सिस्टमले धान्न नै सकिरहेको छैन। त्यो लेभलमा मानिसहरू सङ्क्रमित भइरहेका छन्। एकै दिन 500-600 जनाको मृत्यु भइरहेको छ। अब ठुलो ठुलो त्यो रेफ्रिजरेटर भएको त्यो 18 विलर ट्रकहरूमा लासहरू हालेर लाँदै गरेको भिडियो युट्युबमा तपाईँले हेर्नु पनि भएको होला न्युयोर्क सिटीको। त्यो देख्दाखेरि एकदमै मन छुन्छ पनि। अब यस्तो स्थिति छ, अब यस्तो स्थिति नआउला भन्न सकिन्न नेपालमा पनि। त्यो भएको हिसाबले तपाईँ एकदमै ध्यान दिनु होला। सरकारले लकडाउन गरेको छ, यसलाई एकदमै पालना गर्नु होला। घर बाहिर निस्किँदै ननिस्किनु होला। तपाईँ घर बाहिर निस्किनु भएन भने कोरोना तपाईँको घरभित्र छिर्ने चान्सेस एकदमै कम हुन्छ। हात धुनु होला साबुन पानीले, 20 सेकेन्ड भन्छ, 20 सेकेन्ड मजाले मिचेर हात धुनु होला। धुनैको लागि भन्दा यसो यसो गरेर त्यो 5-10 सेकेन्डमा सक्ने हिसाबले भन्दा पनि मजाले यो माथि तल सबै मजाले हात धुनु होला, फ्रिक्वेन्टली धुनु होला, घर बाहिर ननिस्कनु होला। र बाहिर निस्कनै पर्ने छ तपाईँको भने विशेष गरेर म नेपाल बाहिरका साथीहरूलाई भनिरहेको छु, निस्कनै पर्ने छ भने अत्यावश्यक काम छ भने मात्र निस्कनु होला। अब हाम्रो त स्टोर खोल्नै पर्ने हुन्छ, अनि तीमाथि अब यो बिजनेस मेरो नयाँ नयाँ पनि हो, त्यो कारणले गर्दा पनि कम्प्लिटली सटडाउन गर्न अलिक सकिँदैन, गाह्रै छ। अनि त्यही भएर हामीले आवरलाई अलिकति श्रिङ्क गरेका छौँ र 2 बजीदेखि 10 बजीसम्म खोल्छौँ। तर पर्सनल डिस्टेन्सिङहरू, सोसल डिस्टेन्सिङहरू मेन्टेन गरिरहेका छौँ र ह्यान्ड सेनिटाइजरले हात सेनिटाइज गरिरहेका छौँ, हात धोइरहेका छौँ फ्रिक्वेन्टली। र यस्तै छ। अपेक्षा गरौँ नेपालको अवस्था नाजुक नहोस्। त्यसको लागि तपाईँले पनि एकदमै ठुलो जिम्मेवारी एउटा भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। घरदेखि बाहिर ननिस्कनु होला, अत्यावश्यक कामदेखि बाहेक घरमै बस्नु होला। तपाईँ लक्की हुनुहुन्छ, घरमा बस्ने चान्स पाउनुभएको छ, मजाले बस्नुहोस् घरमा, क्रिएटिभ हुनुहोस्, मुभी हेर्नुहोस्, राम्रो राम्रो क्रिएटिभ कामहरू गर्नुहोस्। म्युजिसियन हुनुहुन्छ भने गीत सङ्गीत सृजना गर्नुहोस्, युट्युबमा राख्नुहोस्, फेसबुकमा राख्नुहोस्, मान्छेहरूलाई इन्टरटेन गर्नुहोस्, कुनै एउटा क्रिएटिभ कामहरू गर्नुहोस्। तर बाहिर चाहिँ प्लिज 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 ननिस्कनु होला। इटालीको जस्तो अवस्था हुनसक्छ, अमेरिकाको जस्तो अवस्था हुनसक्छ। अब एकदमै राम्रो हेल्थ केयर सिस्टम यहाँको हुँदाहुँदै पनि धान्न सकिरहेको छैन भने यस्तो कन्डिसन नेपालमा आयो भने के हुन्छ होला, तपाईँ आफै सोच्नुहोला। र सोचेर एकदमै बुद्धि पुर्याएर यो क्रिटिकल कन्डिसनमा सबैलाई सहयोग गर्नु होला। यो तपाईँको लागि मात्रै नभएर आफ्नो कम्युनिटीको लागि, आफ्नो देशको लागि, सारा नेपालीहरूको लागि पनि हो। जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, सबैजनालाई पुनः एकचोटि अनुरोध गर्न चाहन्छु, अत्यावश्यक कामदेखि बाहेक घरदेखि बाहिर ननिस्कनु होला, घरमै बस्नु होला। आफ्नो पर्सनल सरसफाइमा, व्यक्तिगत सरसफाइमा एकदमै धेरै ध्यान दिनु होला, यही भन्न चाहन्छु। र मैले केही यहाँ हाम्रो स्टोरको केही साथीहरूसँग कुराकानी पनि गरेको छु, त्यो कुराकानी पनि म तपाईँहरू समक्ष राख्ने नै छु। र सिचुएसन वर्स छ, तर पनि अब यो सिचुएसनबाट निस्कनु नै छ, त्यही भएर वेल प्रिपेयर हुनुहोला। सबैजनालाई यही भन्न चाहन्छु।
र मजाको टिभीमा रेगुलर रूपमा मैले भिडियो पनि बनाउन पाइरहेको छैन। अहिले सिचुएसन अलिकति वर्स भएको कारणले गर्दाखेरि दिमागमा खालि कोरोना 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 मात्रै आइरहेको छ। त्यही भएर मजाको टिभीमा रेगुलर भिडियो पनि बनाउन पाइरहेको छैन। त्यसको लागि पनि हामी सरी भन्न चाहन्छु। र चाँडै नै सबै सिचुएसन यो सर्ट आउट भएपछि फेरि हामी नयाँ पुनर्ताजगीको साथमा नयाँ नयाँ कामहरू गर्नेछौँ, नयाँ नयाँ भिडियोहरू बनाउनेछौँ। हेरेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद। हेर्दै गर्नुहोला। म तपाईँहरूलाई यहाँको अमेरिकनहरू के भन्छन् त यो विषयमा, कसरी लिएका छन् यो कुरालाई भनेर पनि केही बाइट्सहरू राख्नेछु। Thank you very much. Alright, ladies and gentlemen, I'm in front of my store. It's kind of like very quiet now. And here I've got one of my buddy.
Customer,
So let me ask you some questions about coronavirus. Have you ever seen this kind of situation before?
not in my lifetime. This is unprecedented.
Okay. So how?
Yeah, this is. I think Donald Trump's doing a great job with to get everybody in the private sector together to pull together. America's going to change because of this, and I think it's going to be.
Okay. Now they are like predicting more than 100,000 to 200,000 people gonna die.
Well, that's what they said today. You know that if it could reach that unless people do what you're supposed to be doing, and to isolate yourself and let this thing pass.
Mm-hmm. Uh-huh.
I think also it's once it spikes, it's going to come, it's going to go away as fast as it came.
Mm-hmm. But you know, mm-hmm.
And but the only question is when, you know.
Yeah, exactly.
So yeah, I mean it's 2 weeks, 2 weeks, but it's going to take as long as necessary.
Everybody is asking when it's gonna go away. Yeah.
That's the only thing you could
So, can you tell me, like, I think you have seen the scenario before, like in 9/11, and then like some financial crisis over here in America too.
but
So, how was that in comparison to this one?
not nine and oh my, this is 10 times worse. This is a worldwide thing.
This one is 10 times.
This is it. This is the world. This we're facing. I mean, this is worldwide. 9/11 changed a lot.
Mm-hmm.
It was a single isolated event where one, and once it happened, it's over.
Yeah. Mm-hmm.
And it's a shame that it had to come to that.
So, what about you?
But this
How? Uh-huh.
could reach. It's a pandemic as it is.
Yeah, exactly.
It's worldwide. I mean, it's just spreading and spreading, and who knows how long it was there. Or how long it's been going on with people that had it don't even know what's going on.
Okay.
So that's why it's important to follow the rules that Trump set out and the main Dr.
Mm-hmm. Mm-hmm.
Fauci and the Dr.
Mm-hmm.
Birx. And,
So, how you are preparing yourself with this?
I stay in. I stay in.
Yeah,
I go try to go to the store, go to the grocery store as little as necessary.
washing hand frequently. Mhm.
Try to get 2 weeks worth of supplies at a time, and staying home.
Okay, yeah.
And obviously, come through the drive-through where I'm in my car, and you guys are protecting yourself. So, I mean, it's
Yeah, we are with like hand gloves and then masks and maintaining social distance too.
right. So we're all going to get through this together, and I think all the nations need to come together. This bullshit of power and money's got to go. I don't think that's what God intended. So, but anyway, I got to get going.
Okay, thank you very much for your time.
I got to get home before she calls.
Okay, thank you. Bye. Bye. Okay, bye.
All right, take care.
Take care. So I'm in front of my store and it's kind of like quiet, but even though sometimes we get like customers, he's one of our regular customers, so I talked a little bit with him about coronavirus. Thank you. Okay, now I've got Philip over here. So Philip, so what do you wanted to say about this coronavirus? How much you affected with this one?
We haven't been affected yet, but we're going to be. Everyone's going to know someone who is affected by us all over, either know someone who's died or has contacted the virus. And in Ohio, it's supposed to surge in the next 2 to 3 weeks, and there could be 100,000 deaths in Ohio.
In Ohio?
Mm-hmm.
Oh, really?
Mm-hmm.
I didn't know about that. I was thinking like last night I was that press briefing of like president, and then they're saying like more than 100 to 200,000 people gonna die.
Mm-hmm.
So I thought like it's like nationwide.
But they don't know yet, so it's coming in a week or two.
So So, have you ever seen this kind of situation before in United States? I think you were in like New York City when that 9/11 happened, right?
For 9/11, but it wasn't like this where it affected the whole.
You work in like
I mean, it affected the whole country, but not where your health was at jeopardy.
I think at the time you were working on like airlines, right?
Airlines.
So how was that scenario comparing to this one? Like at the time also it was like shut down everything or
At that time, you felt like you were more scared of certain people from certain parts of the world.
Okay, okay.
This is affecting the entire world, so you can't see your enemy.
Yeah, exactly.
And so back then, everything was this heightened security. Security can't do anything for this.
So like in your entire life, this is like first experience for you, like this kind of situation nationwide, everything shut down.
Oh yeah, absolutely, absolutely. First time ever.
So what do you think? Like, what would be the way out of this stuff?
You just got to ride it out. There's going to be a lot of light, a lot of illness, a lot of people losing their lives for it. But you just got to ride it through and make your body immune to it, and hopefully get a vaccine for it.
So what would be your message for all the viewers who are watching you? Like,
Just be safe, take care of yourself. Don't go out unless you have to go out. Stay a distance from everybody, and just hopefully by the end of summer it'll all be gone.
Okay, thank you very much.
Yeah.
Stay safe.
Thank you.
यो मेरोदेखि अगाडिको एउटा चोक हो भनौँ होइन। यहाँको स्थिति यस्तो छ, मानिसहरूको चहल पहल त्यति धेरै छैन तर छ, अरू दिनको जस्तो छ नभए पनि चहल पहल अलिअलि छ नै।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।